म बसन्तीलाई त्यहाँ गएर हेरेर आउँछु।
मधुका बा, ए मधुका बा, यति साह्रो घाम आउन्जेलसम्म सुत्न पर्छ? आफूलाई पनि रातभरि निन्द्रा लागेको छैन।
किन ननिद्रा गीता?
किन हुनु नि टेन्सनले?
साथीहरू यहाँ मधुको आमालाई भने के को टेन्सन पर्यो त साथीहरू। अब यता भने साथीहरू बसन्तेलाई खोज्नको निम्ति भने उता मधु पनि सहर आउने भइसकेका छन् साथीहरू। यति धेरै च्यालेन्ज गरेका छन् कि बसन्तेको काकालाई मधुले साथीहरू। अब भने साथीहरू यता भने मधुको बा अनि मधुको आमा के कुरा गरिरहेको छन् त साथीहरू सुनौ।
अनि के को टेन्सन हो र?
के को हुनु नि, त्यो बसन्तेले मधुलाई धोका दिएर हिँडेको पनि 2 दिन हुन लागिसक्यो। बिचरा त्यो मधु गाउँमा के गर्दै होली एक्लै, त्यो बारेमा तपाईँलाई थाहा छ? केही सोच्नु भएको छ? कमसेकम आफूले जन्माएको छोरीको अलिअलि त मतलब हुन्छ नि। केही मतलब छैन यिनलाई त आफ्नो छोरीको। त्यसैले आज म जसरी भए पनि कामदेवलाई लिएर बसन्तेको गाउँ जान्छु र मधुलाई लिएर आउँछु।
पर्दैन पर्दैन बसन्तेको गाउँ जानु, अनि मधुलाई पनि ल्याउनु पर्दैन।
लौ किन नि, बिचारी मधु त्यो बसन्तेले धोका दिएर हिँडेपछि त्यो गाउँमा एक्लै भएर कति रोएर बसेकी होली। कमसेकम यहाँ लिएर आयो भने त हामीसँग दुःख सुख बिसाएर रुन त पाउँछे।
बसन्तेले मधुलाई धोका दिएको छैन, मलाई विश्वास छ, उता जाने कुरै नगर।
ओ my God साथीहरू, के अब मधु र बसन्तेको भेट होला कि क्या हो साथीहरू? हेर्नु त बसन्ते भने यता बसिरहेको छन् र मधु भने यता आइरहेको छन् साथीहरू। हेर्नु त के हुन्छ
पख्नुहोस् तपाईँलाई, मलाई रुवाएर आजसम्म कहाँ हराउनु भएको थियो, अब मैले जानेकी छु।
साथीहरू। के अब मधुले भेटेको हो त बसन्तेलाई? बसन्ते भने त हामीले हेर्दा भने सहर कामदेवलाई खोज्न गइसकेका छन् भने साथीहरू। यता हेर्नुहोस् त फेरि यहाँ पनि बसन्ते देखेका छन्, कतै मधु झुक्किएको त होइन?
बसन्ते, तपाईँ कहाँ हराउनु भएको के?
ओ my God
बसन्ते, तपाईँले किन मसित यसरी परीक्षा लिन खोज्दै हुनुहुन्छ? तपाईँलाई पनि त राम्रोसँग थाहा छ नि, यो बिरानो ठाउँमा मधुको कोही आफ्नो छैन भनेर। म बिना मधु अधुरो हुन्छ भनेर बुझ्दा बुझ्दै तपाईँले मलाई किन यो बिरानो ठाउँमा रुवाएर जानुभयो? प्लिज भयो कि अब मसँग यसरी
साथीहरू, हुन त अब बसन्तेले पनि मधुलाई सबै कुरा भनेर जानुपर्ने, तर त्यो बेला अवस्था त्यस्तै थियो साथीहरू। यता भने अब मधु भने बसन्ते बिनाको जिन्दगी एकदम उराट लाग्दो भइसकेको छ भने साथीहरू। तर बसन्तेलाई पनि रहरले कहाँ गएको हो र साथीहरू, बाध्यतै छ त्यहाँ भने कामदेवलाई बदला लिएर पैसा लिएर आउँछु भन्ने विचारमा गएको छन्। यो कुरा मात्र मधुको बा र बसन्तेलाई मात्रै थाहा छ, तर सकेसम्म बसन्तेले मधुलाई चाहिँ भनेर गएको भए अझै राम्रो हुने थियो कि जस्तो लाग्थ्यो।
परीक्षा लिन नखोज्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ फर्केर आउनुहोस्। हँ, जोडी ढुकुर? पहिला बसन्ती र म यहीँ बस्दा त एउटा मात्र थियो, अहिले त जोडी भएर बसेछन्। सायद बसन्ती र म छुटिएको भएर होला तिमीहरू जोडी भएर बसेको। पहिला बसन्ती र म यही ठाउँमा बस्दा तिमीहरू एक्लै एक्लै बसेका थियौ त। सायद तिमीहरूले पनि आज परीक्षा लिन खोजेको होला होइन मसित? यी पन्छीहरूको त बिछोडपछि फेरि मिलन भएछ। हामी त मान्छे हो, कसो नहोला र, हाम्रो पनि फेरि।
साथीहरू सही कुरा भने मधुले। अब भने साथीहरू के बसन्तेले कामदेवबाट पैसा ल्यायो भने त साथीहरू मधु अनि बसन्ती र आउसको आमाको खुसी फेरि पनि छाउने थियो साथीहरू। तर के हुन्छ होला त, हेर्नु होला है त अन्तिमसम्म यो भिडियो।
पक्कै मिलन हुनेछ। म अहिले नै घर गएर कपडा फेरेर शिशिरलाई लिएर सहर जान्छु। सपना पनि पक्कै बसन्ते सहरतिरै भएको जस्तो देखेकी छु। खोज्न जाने हो भने भेटिन्छ। आ बरु ढिलो नगरी जानु पर्यो।
ज्यानु,
बसन्ते, यहाँ बस्नुभन्दा त कतै चिया पसलमा बसेर गफ गरौँ न है।
अब चिया पसलतिर नजाम के, यति बसेर कुरा गर्दा पनि त हुन्छ नि।
अनि तपाईँ पनि त यतै सहरमै हुनुहुँदो रहेछ।
म सहरमा छैन ज्ञानु, अहिले म गाउँदेखि आएको हुँ।
गाउँबाट? गाउँबाट भन्नाले के तपाईँले आफ्नो आमा बुवालाई भेटाइसक्नु भयो र?
हो, भेटाएँ, तर बुवा भने भगवानको प्यारो भइसक्नु भएको रहेछ। तर मलाई जन्म दिएकी आमालाई भने भेटाउन सफल भएँ। त्यसैले हिजो आज त म आफैलाई जन्म दिएकी आमा र आफ्नै जन्मभूमितिर छु ज्ञानु।
ओहो, त्यसो भए तपाईँलाई बधाई छ, मलाई त खुसी लाग्यो।
बधाई मलाई होइन ज्ञानु, बधाई त मधुलाई दिनुस्।
फेरि को हो मधु भन्ने बसन्ते?
मेरो लागि भगवान हो मधु, र मेरो जिन्दगीमा भगवान बनेर आएकी छिन्।
भन्नाले तपाईँले बिहे गरिसक्नु भएको हो र?
बिहे त भइसकेको छैन, तर अरूको नजरमा भने बिहे भएको जस्तै हो।
मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ नि बसन्ते।
तपाईँलाई मेरो कुरा बुझ्न केही समय लाग्छ, तर मेरो बिहेमा भने तपाईँ जसरी पनि आउनुपर्छ है।
हो साथीहरू, पक्कै यो केटीले भने बसन्तेले चाहेको हुन्छन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। तर यता भने बसन्तेको बिहे नै भइसक्यो, तर उसले अब सँगै बसिसकेपछि त बिहे नै भएको बराबर भइजान्छ साथीहरू। तैपनि अब बसन्तेले अलिकति अरूको नजरमा बिहे गरेको, तर अब बिहे चाहिँ भइसकेको छैन भनेर भन्नुको कारण चाहिँ अब जस अब त्यस्तै होला साथीहरू। तर पनि बसन्तेलाई चाहने मान्छे कम छैनन् साथीहरू। हेर्नु त यी केटीले पनि मन पराउँदै रहेछन् बसन्तेलाई साथीहरू।
के भयो तपाईँलाई?
केही पनि भएको छैन। अनि तपाईँ सहरमा चाहिँ किन आउनु भएको नि?
म त एकजना मान्छेको खोजीमा आएको थिएँ, तर जुनुको खबरले मन स्तब्ध भयो।
जन्मेपछि मृत्यु सबैको लेखेको हुन्छ बसन्ते। अब यो कुरालाई लिएर तपाईँ दुखी नहुनुहोस्। बरु भन्नुहोस्, तपाईँ कसलाई खोज्न सहर आउनु भएको? तपाईँले खोजेको एकजना मान्छे को हो त्यो?
कामदेव।
कामदेव?
हो, कामदेव। किन तपाईँले पनि उसको नाम सुन्नु भएको छ र?
सुनेकी छु, र त्योसँग मैसँग पढ्ने एकजना साथीले काम गर्छ अरे।
त्यसो हो भने को हो त त्यो केटो?
अब त साथीहरू यता भने अब चिनिसकेको रहेछ भने साथीहरू, अब त बसन्तेलाई कामदेवलाई भेट्न पनि धेरै सजिलो भयो र साथ पनि पाउने भयो साथीहरू। अब भने बसन्तेको सपना भने चाँडै पुरा होस् भन्ने चाहनुहुने साथीहरूले चाहिँ कमेन्ट बक्समा बसन्तेको सपना पुरा होस् भनी पठाउनु होला साथीहरू।
इन्द्रे, जोसित म सँगै स्कुल पढेकी थिएँ। उसले स्कुल पढ्दाखेरि मलाई धेरै मन पराउँथ्यो र मलाई धेरै चिठीहरू पनि पठाउँथ्यो। पछि सहर आएर 2 नम्बरी काम गर्न थालेछ। अस्ति भर्खरै भेटेको मैले।
ओहो, कतै यो केटी पनि त्यही पापीहरूसित मिलेर काम त गरेकी छैन? अब बल्ल सबै कुरा बुझ्ने मौका मिल्यो।
बसन्ते, के भयो तपाईँलाई, किन नबोल्नु भएको? अनि तपाईँ चाहिँ कामदेवलाई किन खोज्दै हुनुहुन्छ?
यत्तिकै हो। अनि अहिले कस्तो छ त तपाईँको र इन्द्रेको सम्बन्ध?
त्यो पापीले मलाई अझै पनि मन पराउँदो रहेछ, तर त्यो पापीको प्रेमलाई मैले कसै गरी पनि स्वीकार्न सक्दिनँ।
साथीहरू अब भने बसन्तको सपना पुरा हुनुलाई धेरै नजिकै आइसकेको छ साथीहरू। बसन्तले अलिकति दिमाग लायो भने साथीहरू कामदेवबाट आफ्नो पैसा लुटिएको फिर्ता गराउँछन् साथीहरू। तर पनि अब होसियारपूर्वकै गर्नुपर्नेछ साथीहरू। र अब बसन्तेले के चाल चाल्छन् भन्ने त अब अर्को आउने एपिसोडमा हामीलाई थाहा हुनेछ, हेर्नै पर्ने हुन्छ साथीहरू। अहिलेको लागि यो केटीलाई के भन्छन् त सुनौँ है त।
अनि उनीहरू कहाँ बस्छन् त ज्ञानु? प्लिज मलाई जसरी भए पनि कामदेवसँग भेट्नु छ।
तपाईँले कामदेवलाई यत्तिकै भेट्न साह्रै गाह्रो छ बसन्ते,
किन?
किनकि ऊ यो सहरको एक नम्बर गुन्डा हो। उसको नाम सुनेपछि सबैको होस उड्दो रहेछ।
मलाई जसरी भए पनि उनीहरूलाई भेट्नु छ ज्ञानु, प्लिज जसरी भए पनि।